बाट हालिदियो हो मैले त्यो के के फटाएर त्यो माथि गरेर आनन्दले यस्तो गरेर हालिदिएँ मैले त भित्र यार, एउटा गाली त खाने होइन यार। हेलो एन्ड नमस्ते एभ्रिवान, welcome to मेरो च्यानल बन्टी ब्लग्समा। सबैजना सन्चो छ, म नि एकदम बवाल छु। अब चाहिँ केटा अमलटारतिर जान लाग्यो होइन, घर बस्दा बस्दा बोर लाग्यो। बोर लाग्यो भन्दा नि भिडियो सिडियो सुट पनि हान्न ह, त्यही भएर जान लाग्यो। दुईजना गइन्छ गाडी होइन, दुईजना। अनि आनन्दले भिडियो सुट हानेर टक्क यस्तो यताउता के कसो बाटो साटो दामी बन्यो क्या अहिले, बाटो साटो टक्क लगाएर राम्रो बन्यो, त्यही भएर चाहिँ चल्दिनु लाग्यो। कति बज्यो अहिले गर्मी भयो, कस्तो गर्मी भएको, कपडा लगाउँदा पनि गर्मी हुन्छ यार। अनि त्यही हो, त्यस्तै 11-12 बज्यो होला, यस्तो घाम छ। तर बेलुकीतिर जाने भनेको थियो नि, बेलुकीतिर फेरि छुट्टै ठाउँमा जाने काम छ क्या, त्यही भएर चाहिँ अहिले चल्दिनु लाग्यो। ल केटा सिधै मोटो भ्लगमा भेटौँ है त अब है त, पसिना त भयो। ल
ल केटा घरबाट चाहिँ चल्दियौँ होइन। अब तलतिर गएर एउटा ज्याकेट जस्तो मन पऱ्यो, ज्याकेट हेरिदिउँ होइन, त्यो कस्तो के छ, मलाई मिल्छ कि मिल्दैन। मेरो ज्यान फेरि अलिक ठुलो छ नि त, त्यही भएर मलाई चाहिँ अलिक लुज टाइपको मनपर्छ कि टाइट लाउन मन पर्दैन, अलिक खुल्ला होस् कि हिँड्दाखेरि पनि त्यस्तो टाइपको मनपर्छ। अब त्यस्तो टाइपको पाउँछ कि पाउन्न भन्ने कुरा, त्यस्तो टाइपको छ कि छैन भन्ने कुरा हो। गएर हेरिदिउँ, मिल्यो भने किनिदिउँला, नकिन्यो भने नमिल्यो भने नकिनौँला, त्यही त हो कुरो त। यस्तो घाँटी रुगा लाहा, खोकी लाहा, घाँटी मिलेको छैन, भेजा भयो केटा यार, सन्चो नभएर।
यस्तोमा यस्तो लोगोमा जापानिज भएको त्यो सेतो छ नि, हो त्यस्तो
मोडलमा कालोमा हाल्नु
ठुलो ठुलो साइजमा भन्ने, अनि
कालो।
ठुलो साइजमा यस्तो केटा हो।
जापानिज मोडलको कालो कलरमा हाल्नु र त सेतोमा यहाँ छ कालो कलर।
मैले यो वाला ल्याइदिएँ, अब सुरुमा लगाएको थिएन मैले जुन सुरुमा, त्यसको चाहिँ अलिक ठुलो साइजको रहेछ, यही ल्याइदिएँ। ल बस चल्दैमा अब अमलटार। यस्तो घाम छ यार, थत्तेरिका भिडियो नै राम्रो आउनु होला यस्तो घाममा। पेट्रोल सेट्रोल नै हाल्न एक लाइन छैन यार। 300-400 रुपियाँ मसँग पनि धेरै छैन आज त यार, सब सकाइदियो यताउता के के गर्दा गर्दा कहाँ हो हामी कहाँ गयो। भटभट गर्छु त के भयो, सन्चो नभएर तनाव छ यार केटा यार। यस्तो पिनास हो कि पिनास हो के भन्छ नि, हो त्यो त हिजो आयुर्वेदको दबाई लिएर आएको थिएँ पतञ्जलीको, के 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 त्यो मसँग चाटेर खाने रे, रौडा रसी के के भन्यो भने दुईवटा ट्याब्लेट यत्रो यत्रो केस निस्केको जस्तो देख। अनि पाँचवटा कि तिनवटा हो कि चारवटा पुरै मिक्स गरेर एउटा धुलो जस्तो बनायो, त्यसलाई चाहिँ मसँग एउटा चम्मच दियो, डट्टा लगाएर मसँग मिक्स गरेर एक चम्चा चाटी चाटी खाने भनेर भनेको कि त्यही खाइरहेको छु अहिले चाहिँ अलिक ठिक भयो। कस्तो हुन्छ पिनास भएपछि चाहिँ के हुँदो रहेछ भने के अलिक जति घाम लाग्यो त्यति दुखाउनु रहेछ कि, टाउको दुखाउने, ज्वरो फुल्ने, नाक दुखाउने हुँदो रहेछ क्या त्यो पिनासले चाहिँ। यस्तो दुखाउने होइन, अहिले त म त्यस्तो दुखाएको छैन होइन, घाम लागेपछि होइन बिहानदेखि बेलुकीसम्म त राति 9 बजीसम्म त यस्तो दुखाउने कि मलै पारिदिने, ज्वरै निकालिदिने कि त्यस्तो हुन्छ। कति भयो कि मैले झन् यो दसैँ तिहारमा, दसैँमा पनि मैले खाइरहेको थिएँ पतञ्जलीको दबाई। अनि दसैँ तिहारमा त्यही त हो, अब मुख नपारेपछि होइन जे पनि खाइदिएपछि त सन्चै नभई, सन्चै भएन कि, सन्चै नभएपछि त टेन्सन यस्तो दुखेको दुख्यो, जे पनि खाइदियो खाइदियो, जे भेटाएको खाइदियो खाइदियो, सन्चै नभएर यस्तो तनाव भएको थियो। अहिले चाहिँ जे होस् ठिक छ है, अहिले चाहिँ आनन्द चिलमा। 2 दिन भयो मैले दबाई खान लाग्यो, अहिले ठिकै, त्यस्तो पनि दुखाउनु त दुखाएको छ होइन, तर त्यो खप्नै नसक्ने ज्वरै निकालिदिने जस्तो चाहिँ भएन अहिले चाहिँ जे होस्। यार यो रोड, यो रुख मलाई क्या दामी लाग्छ कि मलाई यस्तो, अहिले पनि दामी लाग्छ, स्टिल दामी लाग्छ होइन। फेरि कस्तो प्योरको टाइपको खालको पुरै त्यो हुन्छ नि माया क्याना क्या भएर जस्तो टाइपको कस्तो मजाको खालको रुख, यस्तो हेर्दाखेरि पनि कस्तो डेन्जर देखिने कि। यो त पुरै धान सान पनि होइन, रातो भएर काटिरहेको छ ल, बालाहरू पनि खसिरहेको छ, पुरै पुरै फुल्न पर्ने होइन र, बुढो बुढो हुनुपर्ने होइन र। यतातिर त काटेको हो कि के हो, माटो चोपेको खै पनि खै भनेर काटेको जस्तो लाग्यो। ठुलो हाम्रो घरतिर त त्यो बाला पनि आएको कि अहिले त यो पुरै अफरोड त यस्तो भेजा थियो। हुन त हामी पहिला आउँदाखेरि पनि तर पहिलाको घरमा हेऱ्यो भने त त्यतिखेर त गिटी सिटी हालेर सबै बनाइरहेको थियो, तर अहिले चाहिँ फुल्ली भयो भएछ। इँटा भट्टी आए, इँटा भट्टी अहिले केराको सिजन छ, केरा पनि सब केरै केरा खाइरहेको थियो यार। पहिला सानोमा झन् त्यो हाम्रो घर उतातिर अलि अर्को हाम्रो घर यहाँ भएन, अर्को रोडतिर चाहिँ पुरै केरै केरा थियो। अनि पाक्ने बेलामा हामीले त्यत्रो खुर्पाहरू लिएर गएर एक एक बोरा केरा ल्याएर धानमा हालिदिन्थ्यो यार। त्यस्तोसम्म गऱ्यौँ। कस्तो मजा हुन्थ्यो कि सानो सानो हुँदाखेरि सबैजना भएर टक्क राति भएपछि केरा चोरेर जानु कस्तो मजा हुन्थ्यो। त्यत्रो धेरै हुन्थ्यो। हामी अलिअलि लिएर आएको त के हुन्छ, पुरै बाटै पुरै एउटा लाइनै पुरै बाटोको भरि केरै केरा के। हामीले त अनि तिन चारवटा अनि ख्याप ख्याप पारेर अनि लिएर आउँथ्यो, अनि बाँड्थ्यो कि बाँडेर मस्त घरको भकालीमा राखिदिने, तिन चार दिनमा पाक्थ्यो अनि खाँदै बस्थ्यो सबैसँग। क्या मजा हुन्थ्यो त्यो दिन, छुट्टै रमाइलो त्यो त्यतिखेरको चाहिँ मजा थियो सबैजना सँगै हुँदाखेरि। अहिले कोही कता कोही कता भयो, यस्तो त केटा हो गाह्रो छ। पुलतिर आउनु लागिरहेको कुरा गर्दा गर्दा रुगा लाहा खोकी लाहा के के भयो। अब मौसम चेन्ज हुन लाहा नि त, त्यही भएर के के बाखा बाखा यार। अब मौसम चेन्जसँग म पनि चेन्ज हुन्छु, अनि मेरो बाइकको टायर पनि चेन्ज हान्नुपर्ने हुन्छ। लास्ट तालो भइगयो होइन, अस्ति देप्चीले गएर आएको थियो क्यारे, देप्चीले गएर आएदेखि झन् लास्ट तालो भयो टायर। त्यस्तो हिँड्नै नमिल्ने त भएको छैन, तर जे तालो त तालो भयो। एउटा स्टक टायर चाहिँ किनेर राख्छु। यसपालि चाहिँ मैले एमआरएफको टायर हाल्छु कि 7700 भने त्यो टायरलाई त्यही लिन पर्ला। अब हाल्दा हाल्दा महँगै हाल्ने होइन, एकदम म आफ्नो चलाएअनुसार पनि धेरै होइन कि मलाई त केटा हो होइन, 1.5 वर्ष या 1 वर्ष मजाले जस्तो चलाउँदा पनि टिक्न पऱ्यो कि, 1 वर्षपछि त फेरिदिन्छु होइन। हुन्छ नि यो H1को यो टायर त 9 महिना 10 महिनामा त टिक्यो कि चलाए अनुसार के। म फेरि अलिकति रफ चलाइदिन्छ नि त हामीले, अनि ब्रेक पनि झर्र लाएर हिँड्ने बानी छ, त्यही भएर पनि अनि टिकेन यो टायर चाहिँ। यस्तो चाहिँ मलाई धेरै होइन 13 महिना 14 महिना टिकेको त म सेटिस्फाई हो क्या टायरदेखि के। मलाई थाहा नि त मेरो चलाए अनुसार टिक्दैन खासै टायर भनेर पनि, तर अलिकति एक एक वर्षसम्म नटिक्यो भने चाहिँ अलिक खिचै लाग्ने रहेछ कि 6-7 हजार फालेको पनि के। त्यही भएर आजकल चाहिँ एमआरएफको 150को ठुलो साइजको हाल्न पऱ्यो। यो पनि 150 नै हो, तर यो अझै फ्ल्याट हुन्छ, जति कुद्दै गयो त्यति फ्ल्याट हुन्छ कि त्यो एमआरएफको टायर के, दामी हुन्छ त्यो चाहिँ। त्यही हाल्न पर्ला केटा हो। कहिले भोलि पर्सितिर कहिले बाई गरेर राख्छु। तिरबाट चाहिँ अफरोड सुरु भयो केटा हो। एउटा ऊ त्यहाँ अगाडि छ कि, त्यहाँ चाहिँ एउटा भिडियो बनाउनु पर्ने हुन्छ। यस्तै छ कि अलिकति यहीँ अगाडि हो, ट्याक्कै यस्तो गेट जस्तो बने त्यहाँभित्र यस्तो रिसोर्ट पनि छ। यही हो कि कहाँ हो? यहाँ होइन क्या हो, अलि अगाडि हो क्या, अलि अगाडि हो क्या, ऊ त्यो अगाडि हो, त्यहाँ अगाडि हो। त्यहाँ एउटा भिडियो बनाउनु पऱ्यो कि, अस्ति नै बनाएको थिएँ मैले, ट्याक्कै दामी छ कि यस्तो गेट बनाएको जस्तो छ। त्यहाँनिर गएर ट्याक्कै भिडियो बनाएर चलिहाल्नु पर्यो। यहाँ पनि रोड बन्न लाग्छ जस त्यस्तो कि अहिले चाहिँ बवालै भएछ, पहिला त ओभर अफरोडतिर आउनु नि झ्याउ हो यहाँनिर भनेको कि। यहाँ बिचमा एउटा भिडियो बनाउनु पऱ्यो है त केटा। अनि त्यसपछि देखिहाल्नुहुन्छ क्या होइन सबैजनाले, इन्स्टा टिकटकमा फलो गर्नु भयो भने गरिदिनु होला, त्यही भन्छु म त, माया देखाइदिनु होला। ल यहाँनिर यस्तो बनाइदिनु पऱ्यो। ओए केटा हो बब्बाल, यतातिर चाहिँ वाइल्डै अफरोड भन्नु नि के भन्ने, हिलो हिलो रहेछ ट्याक्सीहरू त। फ्यान त कत्रो चलेको स्या गरेर यार। एनएसको चाहिँ त्यही प्रब्लमै बढ्यो कि, हिटिङ प्रब्लमै कि, एकछिन हिँड्न पाउनु चाहिँ पुरै फ्यान चलाएर फ्या फ्या गरेर लामो जस्तो सिक्ने, अरू अरूबाट गर्दैन कि। एनएस त लास्ट तात्छ यार, के भन्ने अनि यार, भनौँ भने अब के भन्ने यार, ल लास्ट हिटिङ के। राम्रो बाइक राम्रो लुक्स वाइज राम्रो छ होइन, अब चलाउन पनि राम्रो छ, मजा होइन। तर लङ टुरको लागि चाहिँ एनएस चाहिँ अलिकति खिच्चै है केटा, जेसुकै भन्नु आफ्नै एनएस भए पनि जति जे भने 220हरू एकदम बेस्ट छ, पल्सरको 220हरू, 220 त एकदम भाले बाइक हो होइन। जति नै टिकटकमा नराम्रो यहाँ हो एनएसलाई मात्रै राम्रो भन्दै हाले पनि 220 भनेको त यस्तो खतरा गाउँ धाने हो 220ले यार, भाले बाइकको भाले। अब होइन भयो डिस गरिन्छ 220लाई नि यताउता भनेर होइन, तर त्यसलाई सर्भ छोडेर होइन, तर भन्यो भने 220 यस्तो बवाल बाइक हो कि होइन, पावर पनि त्यस्तै हुन्छ, गाउँतिर पनि यस्तो मजाले चल्छ, त्यस्तो ताप्दैन ताप्दैन। ए म चाहिँ त्यो घरबाट आएको स्या गरिरहेको एकैछिनमा यार, त्यस्तो नि हुन्छ बाइक यार। नकुदाएको नके गयो आनन्दसँग पछाडि बहिनी बहिनी अनि आनन्दले चलाइरहेको थियो, त्यही पनि स्या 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 गरेर भेजा लाग्ने यार, त्यस्तो नि हुन्छ यार। जानु पाइन्न क्या हो, गेटै खुल्ला छैन त है। के गर्नु गर्ने यहाँ चाबी लगाइदियो केटा हो। मेरो ह्यान्डल फेरि यत्रो छ कि बाँड जस्तो यार, अट्दै अटेन। बाइक त अट्थ्यो होला कि, यहाँ ह्यान्डलै अटेन के।
टेन्सनभित्र गएर यस्तो भिडियो बनाउनु भनेको रिभर साइडलाई देखाएर यार। ल केटा, यो त म त मास्तिर मास्तिर पुऱ्याइदिएर यस्तो गरेर अनि ल्याममा घुसाएर त्यो यार जान्छ क्या हो, गयो त यार। यो अड्क्यो क्या पछाडि। ल आयो त केटा हो। हट, यत्रो ग्यापबाट हालिदियो हो मैले त्यो के के फट्टाएर त्यो माथि गरेर आनन्दले यस्तो गरेर हालिदिएँ मैले त भित्र यार। केटा गाली त खाने होइन यार। खोला त वाइल्डै बढेर रहेछ नि केटा हो। बाइक अड्क्यो भने अहिले निकाल्नै सकिन्न। डायमन्ड टल्क्यो, डायमन्ड। तल लिएर जाऊँ कि नजाऊँ भयो हौ। तलतिर कतिको बालुवा छ, बालुवा धेरै छ, तर अड्क्यो भने त म त तनाव हुन्छु त यार, मैले फेरि सक्दिनँ निकाल्न त। हेट, यो तल बालुवा त टन्स देखेको छु क्या मैले। रुगा लाएर मासला दिमाग खराब भयो। बालुवा त वाइल्ड छ हेर केटा हो होइन, ए देखिरह होला। उतातिरबाट लिएर गयो भने चाहिँ मिल्छ कि मिल्दैन भन्ने कुरा हो। यहीँ आएछ यार पानीहरू त आमा थत्तेरिका धेरै यताबाट गएर एकचोटि हिँडेर हेर्नु पऱ्यो यार। अहिले मैले त ढुङ्गा मगाएको यार बहिनीसँग। हट आमा कस्तो गहिरो हौ यहाँ त आमा। हेर न यहाँ म ढुङ्गा मगाएको के कचा कचा गयो त। यहाँ बनाउनु पर्ने हुन्छ दुई चारवटा भिडियो, अनि ल्याम्प पेल्न पर्ने हुन्छ मासला टिकटकमा। क्या दामी देखेको छ यार यहाँ राखेको छ केटा बाइक होइन। मैले चाहिँ यहाँ यस्तो नजिकै आइभ्या यार, खुलुत खुलुत गइ छ कि छैन होला यार यहाँ यार। हट बाइक चाहिँ यहाँ राखिदियो दामी पारामा। नम्बर प्लेट खोलिदिएको हो क्या अघि, यस्तो दुई चारवटा भिडियो बनाउनुको लागि घरबाट लिएर आएको थिएँ मैले। पाना के भन्छ त्यसलाई, कालो सेक्सी देखेको छ यार हेलमेटसँग यार। ड्रेसअप चाहिँ तल चाहिँ मैले यस्तो यस्तो लगाएर आएको, नत्र कालो लगाएर झन् दामी देखिन्थ्यो। गाह्रो छ गाह्रो। अर्को कालो ट्र्याक छ क्या, त्यो लगाएर आउनु पर्ने रहेछ यार। यस्तो केटा माहौल छ होइन, पानी चाहिँ बढेर रहेछ कमलटारीको, त्यही हो। टक्क यस्तो छ। अब बहिनीको टक्कले एकछिन भिडियो बनाइदिउँ, फोटोसोटो खिचिदिउँ, त्यसपछि चल्दैछ चल्दैछ है त केटा। कस्तो देखेछ खैको नि है यो ज्याकेट कस्तो देखेछ, राम्रो देखेछ होला। यो कुन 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 कुनको फ्ल्याग हो मलाई यार, मैले स्पेनको नै होइन के को खैको नि यो स्पेन खै के को थाहा भएन मलाई होइन। यो के को यो देखिरहेको फ्ल्याग हो कि, तर मलाई भन्न चाहेन। लास्ट कालो देखेछ होला केटा। त्यही हो, फोटोसोटो खिचिदिउँ क्या यतातिर, त्यसपछि चल्दिनु पर्छ एकछिन खाजासाजा खाएर घर। अहिले त्यहाँ उ गरेर भएछ, अहिले फेरि लत्त जान्छ पागल जस्तो। कहाँ यो फोटो खिचिदिने हो यहीँ। ल है त केटा, अब चल्दिनु पऱ्यो। दुई चारवटा भिडियो बनाई टारले यसो चिफ्लाई सिफ्लाई छप्री पारेर देखाइदिएको एकछिन, अब चाहिँ चल्दिनु पऱ्यो। कस्तो टल्केको यार बाइक यार, धोएर ल्याएको थिएँ हिजो, तर अहिले त अलिकति फोहोरो फोहोरो भइगयो। यतातिरबाट स्क्र्याचहरू देखाएको कि यो चाहिँ मेरो ऱ्याप हो, यति चाहिँ केटा ऱ्याप हो, अरू चाहिँ सबै डेन्ट पेन्ट, त्यो साइड साइडको प्यानलहरू चाहिँ ऱ्याप हो। त्यही हो। धरो बढेछ यार यहाँ त यार, गुइँ सोही पनि आउँछ होला यार। त यसरी राखेर ढुङ्गा लिएर आएर राखेर टायरहरू पनि यस्तो चिल्लो भयो कि, त्यही भएर कि गोटीहरू पनि अलिअलि अलिअलि चल्न चल्छ, नचल्ने होइन, अलिकति त चल्छ, त्यही पनि एउटा स्टक टायर चाहिँ लिएरै आउनु। यस्तो बाइकमा यति फोहोर हुने बित्तिकै फेरि क्या चुस्न मन लाग्छ यार, यस्तो फोहोर बनाइदियो यार, घर घर धुलाइदिइहाल्ने हो। माया लाग्छ यार यो बाइकको त, जे भयो नि बबाल सबैलाई लाग्छ लाग्न त केटाहरूलाई। ल चल्दिउँ अब। बाइक त हिँड्न मान्दैन यार, के भन्ने, यता अगाडि गएर निकाल्दै गरौँ न। ए गरेको गरौँ गरेन। मैले कस्तो खाल्टो रहेछ झन् टाढो गएन यार, भाग्य ठुलो भाग्य हुन्छ क्यारे। त्यही नै हुन्छ, यसलाई यस्तो माथि गरिदिनु होइन केटा। यो चाहिँ जहिले पनि लुज राख्नुपर्छ केटा, यस्तो राखेको छ भने होइन कसैले यस्तो साइड साइडको यसलाई के भन्छ, लिभर गार्ड भन्छ के भन्छ होइन, क्लच गार्ड भन्छ के भन्छ, यसलाई चाहिँ एकदम लुज राख्नुपर्छ। किनभने लुज राख्यो भने चाहिँ के हुन्छ भने अब जस्तै एक मिनट म भन्छु मैले किन यस्तो लुज राख्छु
मैले किन लुज र फुटका राँडेको छोरो कता कता अड्केको। यस्तो लुज चाहिँ जस्तै अब यो साइडमा लोट्यो होइन, झ्याप्पै लोट्यो भने यो खत्त माथि गइदिन्छ कि, टाइट राख्यो भने पडाक्कै भाँचिन्छ होइन। मेरो कतिचोटि मैले उ गरी भए भोगी भए होइन, लोट्यो भने यो कडक्क यसरी माथि जान्छ कि। मेरो अरूको यो टाइट राखेको होइन, यो माथि जान पायो भने यो पडाक्कै भाँचिन्छ कि हुन्छ कि। अब लोट्न लोटिन्छ, एक न एकचोटि लोटिन्छ होइन, ठोकिँदाखेरि पनि माथि गइदिन्छ कि, यसरी फ्याट्ट माथि गइदिएपछि त बच्यो नि त। स्क्र्याचबाट हुन्छ होइन, यसरी स्क्र्याचबाट हुन्छ। तर अर्को नयाँ त किन्न पर्दैन नि। अब एक एक एउटा एउटा पिस आउने भए एउटा कुरो होइन, सेटै किन्नु पर्यो, छ सात सय त्यसै जान्छ कि। त्यही भएर चाहिँ यो चाहिँ लुज राख्यो भने लोट्दाखेरि पनि छ्याट्ट माथि जान्छ, बच्छ क्या। अनि यत्तिकै टाइट भयो, टाइट गर्न मखान अझ एक सर्ट मजाले घुमाइदियो मजाको टाइट हुन्छ कि यो चाहिँ। ल केटा घरतिर चाहिँ चल्दिँदै हो। साँच्चै मैले त बिर्सिरहेको यार, बजेलाई अलिकति यस्तो स्किनमा घाउहरू आएको होइन, अनि बजेलाई यस्तो हस्पिटल लिएर जानु भनेर मैले चाहिँ बिर्सिरहेको। हस्पिटल त आफै जानुहुन्छ होला कि, तर बिहान चाहिँ हामीले सोधेर आइदिएको थियो। कति बजी अरे, एक बज्नु लागेको रहेछ, 2 बजीतिर चाहिँ डक्टर आउँछ भनेर भनेको थियो, त्यही भएर गइदिइहाल्नु पऱ्यो छिटो छिटो। मैले त बिर्सिरहेँ यार। दामी बने केटा रोड त यार। दुईजना हुँदाखेरि चाहिँ मलाई अलिकति कुदाउन डर लाग्छ कि, एक्लै हुँदा त ल्याङ के ल्याङ कुदाइदिने हो। दुईजना हुँदाखेरि त अलिकति डरै लाग्छ है, जेसुकै भने नि। म आफै लोटे पनि, म लोटे पनि केही पनि हुन्न होइन। अर्कोलाई चाहिँ अब चोटपटक लाग्यो भने मलाई चाहिँ एकदम रिसा लाग्छ कि होइन, मैले गर्दा यो लोट्यो, यसले दुःख पायो भन्ने टाइपको हुन्छ। त्यो अब दुईजना हुँदाखेरि म खासै त कुदाउन्न, एक्लै हुँदाखेरि त पागल कुदाउनु मन लाग्छ यार घरिघरि त यार। अपाची देखेपछि, अपाची बाइक देखेपछि मलाई मामाहरू हो जस्तो लाग्छ कि, कता हो ठेक्ने क्या हो, हेलो हेलो। यस्तो ठुलो साउन्ड आएको सुन्दैन क्या हो है, त्यस्तो बेसी ठुलो पनि छैन। यस्तो मेरो त लास्टै कान दुखाउने पनि छैन कि, ठिक्क छ कि, त्यस्तो बेसी ठुलो पनि छैन। मतलब मान्छेहरूलाई चाहिँ मनपर्छ कि भुर्र भित्रदेखि साउन्ड आउँछ कि, पार्र ठुलो च्यात्तेको साउन्ड जस्तो आउने खाले साउन्ड पनि छैन, ठिक्कको साउन्ड छ कि। गाह्रो भयो बलेर लगाएको छोडिदिन्छु, नानी भयो भने बाइकमै छोडिदिन्छु, नत्र भने जानुहुन्छ छाता ओढेर हिँडेर। मलाई चाहिँ खाना खाना छिटो आइज भनेर हो कि, खाना खाना दिएर बल्ल जान्छु भनेर हो कि। अब आफै निकालेर खान सक्छु, तर बाजे बोजूहरू कस्तो खै के हो के हो त्यही त म अचम्म पर्छु भने अब बाजे हामी पहिलेदेखि बानी पनि भएर होला होइन, आफै निकालेर कहिले खान्न कि, बज्यूहरूले दिएपछि होइन, अब घरको ठुलो बाजेले अनि आन्टीहरूले बज्यूहरूले आन्टीहरूले दिएपछि मात्र खाने टाइपको के, नदिएसम्म खै पनि पेट नभरेको भन्ने के भन्ने, अलिकति के हो के हो पुगेन जस्तो लाग्ने के। सानोदेखि बाजे बज्यूको बाजे बज्यूले दिएपछि मात्र खाने, बाजे बज्यूको मायासँग भात हाल्नु त खान सक्छ नि त, त्यही पनि बाजे बज्यूहरू मिलेर बस्ने त्यस्तो टाइपको बानी के राम्रो पनि हो त्यो बानी, तर गाह्रो छ गाह्रो। यो कुरा धेरै मिस हुन्छ पछि गएर बाजे बज्यूले हुनु भएन भने चाहिँ, ओहो बाजे बज्यू हुँदाखेरि यस्तो बाजेले बज्यूले यसरी दिनुहुन्थ्यो निकालेर, आन्टीहरूले यसरी दिनुहुन्थ्यो भनेर त्यो मिस हुन्छ कि, हरेक मोमेन्टको मिस हुन्छ पछि गएर। आफू पनि त एउटा फ्यामिली हुन्छ आफू पछि गएर होइन, यो कुरा चाहिँ एकदम मिस हुन्छ पछि गएर। सधैँभरि कोही मान्छे रहन्न हेर केटा हो, आफू हामी पनि मर्ने हो, जन्मेपछि मर्नै पर्छ, यो कुरा सोच्दा नि कस्तो नराम्रो लाग्छ क्या, जन्मेपछि मर्नै पर्छ है भन्ने टाइपको। ओ घर त आइयो केटा हो, के भन्नुहुन्छ त आमाले यहाँ? खै त
किन बेलामा आउनु त?
बेलामा रे जान्न त खाना खाइदिउँ, खाना खान जाऊँ।
फोन गरे गरे गर्नु पर्ने यसलाई।
ए म तलतिर गएको थिएँ कि, यसो भिडियो बनाउनु गएको थिएँ कि, भात हालिदिनु न त, भात खानु हजुरले?
खाएको।
कति बजे त जाने, कति बजी? 2 बजे होइन डक्टर आउनु भनेको?
भात जाने कि आमाले जा पहिला,
हाँ
आमाले पहिला।
ल ल ल ल केटा हो, अब चाहिँ आमालाई गइदिनु पऱ्यो, अटोमा जाने र आमा जाने रे भन्दा नि बाबा त गइहाल्नु भयो क्या अरे, अङ्कलले छोडिदिनु भयो। अब मैले चाहिँ आमालाई छोडिदिन्छु, जान्न भन्नुभएको थियो, अटोमा जान्छु भन्नुभएको थियो, कहाँ अटो कहिले आउने आउने हो। ल केटा त्यही हो, अब चाहिँ आज।
भ्लग चाहिँ यति नै गरौँ होइन। सबैजना सब्सक्राइब गरिदिनु होला।